आमा तिमी पार्वती बाबा महादेवा,
भक्तजनको रक्षा गर गुरु
गणदेवा। श्री गणेशाय नमः, शरण परे गणेशजीकै गरौँ भजना। श्री गणेशाय नमः, शरण परे गणेशजीकै गरौँ भजना।
सबैले ताली बजाउँ, ताली। जय श्री गणेश। फूल चढाउँ, दुबो चढाउँ, लड्डु चढाउँ मेवा।
फूल चढाउँ, दुबो चढाउँ, लड्डु चढाउँ मेवा।
भक्तजनको रक्षा गर सन्त करे सेवा।
श्री गणेशाय नमः, शरण परे गणेशजीकै गरौँ भजना। श्री गणेशाय नमः, शरण परे।
शरण पर्छौँ, बिन्ती गर्छौँ, नगाएर माथा।
शरण पर्छौँ, बिन्ती गर्छौँ, नगाएर माथा।
हाम्रो सधैँ रक्षा गर, जय हो गणनाथ।
श्री गणेशाय नमः, शरण परे गणेशजीकै गरौँ भजना। श्री गणेशाय नमः, शरण परे गणेशजीकै गरौँ भजना।
हरि शरण परे गणेशजीकै गरौँ भजना।
हरि शरण परे गणेशजीकै गरौँ भजना।
समादरणीय मूलकर्ता लीलामणि अर्यालज्यू। महेश्वर, सम्मान गर, सेवा गर, हेला नगर।
ब्रह्मा विष्णु देवी महेश्वर, सेवा गर, सेवा गर, हेला नगर।
सुन्नुभयो महाराज परीक्षित भनिकन राजा परीक्षितलाई शुकदेव स्वामी।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम गाउनलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम गाउनलाई भुल्न हुँदैन।
अब राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ। त्यसै कारणले राजा यो हरिकथा सुन्दै बसेका छौँ। आज 6 दिन पुरा भए राजा, अब जम्मा एक दिन मात्र आयु बाँकी छ। अब सबै कुरा आसक्ति छोडेर, प्राप्तिको आशा र सङ्ग्रहको लालसा छोडेर भगवान प्रभुमा भक्ति गरेर कथा श्रवण गर बाबु भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। अब उद्धव नामका प्यारा साथी गोकुलपुरीमा गएर प्रेम लक्षण भक्तिका बारेमा जाने। राधा मैया रुनुभयो, सारा साथीभाइ रुनुभयो, ग्वाला रे, गोपाल रे, गाई रे, बाबा आमा रुनुभयो र सारालाई सम्झाएर भगवान परमात्मा गोकुलपुरीमा आउनुहुनेछ, सबैजना पिर नमानी बस्नु होला भनेर अहिले चाहिँ उद्धवजी मथुरा नगरीमा आउनुभयो। अनि आफ्नै फुपू दिदी कुन्ती महारानी जङ्गलमा छन् अरे, बडो दुःख पाएकी छन् अरे। भन्ने दाईहरू युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल र सहदेव र जेठा रूपमा पञ्च पाण्डवहरूका जेठा बुवा धृतराष्ट्र नाम गरेका राजाका अगाडि गएर भन्नुहुन्छ, हेर राजा, धर्म छोड्न हुँदैन। धर्म छोड्यो भनेदेखि अधर्मले नष्ट गरेर लान्छ, सर्वनाश पार्छ। किन भन्दा एउटा भाइ धृतराष्ट्र तपाईँ हुनुभयो, अर्को भाइ चाहिँ पाण्डु नाम गरेका राजा भए। धृतराष्ट्र नाम गरेका राजा तपाईँका छोराहरू 100 भाइ, पाण्डु नाम गरेका राजाका छोरा उनका छोरा 5 भाइ, कान्छा छोरा विदुर भए। अब विदुरले राज्य सत्ता केही पनि नलिने, सम्पत्ति नखोज्ने, हरिभजन गरेर बस्ने भएको हुनाले गर्दा धृतराष्ट्र नाम गरेका राजाका छोरा 100 भाइ र पाण्डु नाम गरेका राजाका छोरा 5 भाइले अंश बाँडेर बराबर राज्य पाउन पर्छ भनेपछि दुर्योधनले मानेन। गरिकन अब सारा भोभार हर्नका खातिरमा भगवान्ले विचार गर्न थाल्नुभयो। अब कंस पनि मर्यो, नन्द बाबा यशोदा आमा सबैका बारेमा खबर पनि थाहा पाइयो, फुपू दिदीका बारेमा पनि खबर थाहा भयो, तर भगवान्ले पढ्नु भएको छैन, अहिलेसम्म गुरुकुलमा जानु भएको छैन। अब पढ्न कहाँ जाने होला भनेर सान्दीपनि गुरुका घरमा उज्जैन नगरीमा गएर जम्मा 64 दिन मात्रै भगवान परमात्मा बस्नुभएको थियो। 64 दिनमा 64वटा कलामा 64वटा विषयमा आचार्य गरेर डिग्री गरेर भगवान परमात्मा हिँड्ने बेलामा गएर गुरु बाला सोध्नुभयो, गुरु अब म घरमा फर्कने बेला भयो, हजुरलाई के दक्षिणा दिउँ गुरुदेव भनेर सोध्नु भएको थियो। मलाई केही छैन बाबा, गुरु आमालाई गएर सोध भन्नुभएको थियो। आमालाई गएर सोद्धा मेरो छोरो समुद्रमा पौडी खेल्न गएका बेलामा समुद्रमा डुबेर मरेको थियो बाबु, त्यही मरेको छोरो मलाई ल्याइदेऊ भनेर गुरु आमाले मागेपछि समुद्रमा डुबेर मरेको छोरो लिएर आएर गुरु आमालाई गुरु दक्षिणा दिएर भगवान परमात्मा घरमा आउनुभयो। हेर राजा, यसै कारणले गर्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ यदि ईश्वर। आफ्ना नन्द बाबा मरेर जानुभयो, आफ्नै बाबा भगवान्ले फर्काएर लिएर आउनुभयो। गुरुका पुत्र जब मर्नु भएको थियो उनलाई पनि फर्काएर लिएर आएर भगवान्ले गुरुलाई दिनुभयो। यस कारणले गर्दा भगवान परमात्माको यो सर्वसत्तावाद, यो मोहनीय कथा तिमीलाई मैले सुनाएँ, अब के सुन्न चाहन्छौ भनेर सोधेपछि अब भगवान परमात्मा श्रीहरिको 24 वर्षभन्दा माथिको कथा सुन्न पाऊँ गुरु महाराज भएर बिन्ती गर्नेवाला राजा परीक्षितलाई शुकदेव स्वामीले हरिकथा दशम स्कन्ध पूर्वार्ध पूर्ण गरिकन उत्तरार्ध कथा प्रमाण गर्दै हुनुहुन्छ भन्ने सम्मको आख्यान श्री हरिका चरणमा समर्पण। गोविन्द हरि भगवान गो, श्री नारायण भगवान गो।
जय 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 हो, जय हो।
हरि जीवन यो बगेको पानी हो, जीवन यो बगेको पानी हो, कुनै दिन त मरेरै जाने हो।
पानी हो कुनै दिन त मरेरै जाने हो।
जीवन यो बगेको पानी हो, त मरेरै जाने हो।
कुनै दिन श्री राधे। जीवन यो बगेको पानी हो, कुनै दिन त मरेरै जाने हो। जीवन यो बगेको पानी हो, कुनै दिन त मरेरै जाने हो। कुनै दिन त मरेरै जाने हो। कुनै दिन त मरेरै जाने हो।
हरे श्री कृष्ण गोविन्द हरे मुरारी। रहनुभयो। एउटा सामान्य।
गोठालो भएर भतुवा भएर नन्द बाबाका घरमा बसेको एउटा सामान्य व्यक्तिका नजरले हेर्दाखेरि पनि अखण्ड सारा पृथ्वी आफ्नो कब्जामा लिएर भगवान्ले शासन गर्नुभयो। त्यही भएर कृष्ण कथा सुन्नाले, भागवत सुन्नाले एउटा मात्र ज्ञान पाइन्छ। हेर सांसारिक जनहरू परिश्रम गर, उन्नति गर, प्रगति गर, अगाडि बढ, म निच हुँ, म तल्लो हुँ, म अब अयोग्य हुँ भन्ने भाव मनमा नल्याऊ। परिश्रम गर्यौ, मेहनत गर्यौ र भगवानमा विश्वास गर्यौ भनेदेखि अवश्य सफल हुन्छौ भन्ने यो ज्ञान जब हामीले यो भागवतबाट पाउँछौँ, यो भगवानको अतुलनीय महिमा, भगवानको अद्वितीय जब यो योगदान, भगवानको यो महान दूरदर्शिताले गर्दा आजसम्म हाम्रो जाति र हाम्रो धर्म रहिरहेको छ। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ। अब द्वारावतीपुरमा भगवान परमात्माले नगर बनाइकन उग्रसेन नामरेका मावलाका जब जेठा हजुरबाले राजा बनाएर बडो आनन्दपूर्वकमा राज्य गर्नुभएको छ। अब के सुन्न चाहन्छौ राजा भन्दाखेरि भगवान परमात्माको जब विवाह संस्कार कसरी भयो, परमात्मा गृहस्थाश्रममा कसरी प्रवेश गर्नुभयो, यो कथा सुन्न पाऊँ गुरुदेव भनेर बिन्ती गर्ने होला राजा परीक्षितलाई। शुकदेव स्वामीले भगवान प्रभुका विवाह सम्बन्धमा वर्णन गर्दै हुनुहुन्छ भन्ने सम्मको आख्यान। श्री कृष्ण अर्पणमस्तु। श्री हरि हर भगवानको
जय हो,
श्री गोविन्द हरि भगवानको
जय हो।
हरि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे कृष्ण झुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण झुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण झुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। हे कृष्ण झुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। हे कृष्ण झुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। हे कृष्ण झुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। हे कृष्ण झुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण झुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण झुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण झुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण झुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। राम राम हरे।
श्री नारायण भगवानको हरि। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री दुःख गरिरहनु पर्यो।
कृष्ण गोविन्द।
राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ। अब जाम्बवती नामरीकी कन्याले भगवान्ले विवाह गर्नुभयो अनि मणि लिएर गएर सत्राजित नामरीका राजालाई भगवान्ले दिनुभयो। सत्राजितले पनि त्यही कुरो गर्न थाले, भगवान् तपाईँलाई मैले चोरीको दोष लगाएँ, हजुरलाई जब चोरको दोष लगाएँ, अब यो पाप हटाउनका खातिरमा मैले पनि कन्यादान गर्छु भनेर अनि सत्यभामा नामरीकी कन्यालाई सत्राजितले पनि विवाह गरिदिएपछि सत्यभामा र जाम्बवती दुईवटा श्रीमती लिएर भगवान् घरमा जानुभयो। घरमा जाँदाखेरि घरमा रुक्मिणी जेठी रानी थिइन्। अब कसरी जाने होला, भगवान्लाई समस्या पर्यो। नारद नामरेका ऋषि आउनुभयो, उपाय लाउनुभयो, प्रभु घरमा गएर केही नभन्नु, किन दोस्रो विवाह गरे अब भनेर रुक्मिणीले सोद्धाखेरि तिमी भन्दा राम्री भएर ल्याएको भनेर भनिदिनु, अरू कुरा मैले जाने छु भनेर नारद ऋषिले। त्यही भएर गुरु चाहिन्छ मान्छेलाई बुद्धि लगाइदिने। जाम्बवती र सत्यभामा लिएर भगवान् परमात्मा दरबारमा जानुभयो। जाँदा रुक्मिणी मैया बाहिर आएर भगवान् किन विवाह गर्नुभयो दोस्रो विवाह भनेर सोद्धा, हेर रुक्मिणी यो जाम्बवती चाहिँ असाध्यै जब राम्रै रहेछ त्यही भएर लिएर आएँ भन्नुभएको थियो भगवान्ले। रुक्मिणीले हातमा पानी समातेर खुब राम्रै भएर लिएर आएको, मै जस्ती होस् भनेर छोडिदिए थिइन्। भालुकी छोरी मुखभरि रौँ आएकी नङ्ग्राएकी काम नलाग्ने देख्न न भलकी थिइन् जाम्बवती, जाँदा राम्रै चिटिक्कै भइन्। त्यही भएर लोभ पनि नगर्नु अरूको। मै।
जस्तै होस् भनेको त झन् राम्रै भएन जाम्बवती। यस कारणले लोभ नगर्नु, डाह नगर्नु, यो तिमीलाई मैले बताएँ राजा। अब रुक्मिणीका साथमा पहिलो विवाह, जाम्बवतीका साथमा दोस्रो विवाह, सत्यभामाका साथमा तेस्रो विवाह, कालिन्दी, मित्रवृन्दा, नाग्नजिती र भद्रा र लक्ष्मणा, यी गोलोक धाममा भगवान परमात्मा बस्ने ठाउँमा परमात्मा बस्ने कमलका फुलमा भएका आठवटा कर्णिकाहरू भगवानका आठवटा रानी भएर विवाह भयो। बाबु राजाहरू के सुन्न चाहन्छु भनेर सोद्धा अब गुरु महाराज भौमासुर नामरेका दानवका घरमा गएर भगवान परमात्माले 16,100वटा विवाह एकैपल्ट गर्नुभयो थियो रे प्रभु, यो कथा सुन्न पाम भएर बिन्ती गर्नेवाला राजा परीक्षितलाई शुकदेव स्वामीले परमात्माको अरू गृहस्थी जीवनका बारेमा कथा प्रमाण गर्दै हुनुहुन्छ भन्ने समग्र आख्यान श्री हरिका चरणमा समर्पण। श्री गोविन्द हरि भगवानको
जय जय हो।
श्री हरि हर भगवानको।
हे श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। हे श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर, देऊ हामीलाई ढिला नगर।
अब राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ, भौमासुर नामरेका दानवले यसरी जब एउटा गुफामा लिएर आएर 16,100वटा केटीहरू सारा जम्मा गएर जब थुनेर राखेको थियो, सारा कन्याहरूले भगवानलाई चिठी लेखेर बिन्ती गरे, भगवान दुःखमा नपरिकन आपतमा नपरिकन भगवान हजुरको सम्झना आउँदो रहेन, हुनाले गर्दा हामी हजुरकै घरमा जान्छौँ भनेपछि परमात्मा श्रीहरि द्वारावतीपुरमा गएर 16,100वटा रूप धारण 16,108 स्वरूप लिइकन हरेक घरमा बस्नुभयो। यो भुल्न हुँदैन।
हेलो
ब्रह्मचारीहरूले श्राद्ध गर्न आवश्यक छैन,
हेलो,
सन्यासीहरूले पनि श्राद्ध गर्न आवश्यक छैन, वानप्रस्थमा रहेका व्यक्ति श्राद्ध गर्नु, भगवान परमात्माले देवताको पूजा पितृको पूजा गरेर ब्राह्मणलाई दान धर्महरू सारा संस्कार गरेर द्वारावतीपुरमा बसेर गृहस्थीहरूले पालन गर्नुपर्ने सनातन वैदिक धर्मलाई पालन गरेर बस्नु भएको छ।
हजुर यहाँ जग्गिया छौँ। ए भनिदिएको म त आउन्न जग्गिन यही किन भन्नु त। ल ल ल।
यो तिमीलाई मैले बताएर त्यसै कारणले गर्दा देवताको पूजा गृहस्थीले गर्नु। हामीले पनि घरमा कमसेकम वर्षमा एकपल्ट रुद्री गर्ने, नारायण पूजा लाउने, घरमा हवन गर्ने। घरमा हवन गऱ्यो भनेदेखि घरमा वास्तुदोष समाप्ति हुन्छ, घर पवित्र हुन्छ, घरमा बिमारी हुँदैन, गरिबी रहँदैन। पूजा हो। आज हाम्रो मूल कर्ताले यो श्राद्ध गरिरहनु भएको छ। कत्रो भाग्य, घरमा सप्ताह त ल्याएको छ, सप्ताहको बिचमा श्राद्ध भइराखेको छ। पितृहरूको श्राद्ध पनि जब गर्नु, औँसीमा श्राद्ध गर्नु, पूर्णिमामा श्राद्ध गर्नु, एकादशीमा श्राद्ध गर्नु, तीर्थमा गएका बेलामा तीर्थ श्राद्ध गर्नु, उचित ब्राह्मण पाएका बेलामा पनि श्राद्ध गर्नु, बाबा आमा मरेका दिनमा, बाबा आमा बितेका दिनमा एकोदिष्ट श्राद्ध गर्नु र पितृपक्षमा पार्वण श्राद्ध गर्नु। यति श्राद्ध चाहिँ गृहस्थीले गर्नु। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ, यो गृह बाहिर मन्दिर खोल्न आवश्यक छैन, बाहिर बाहिर दगुर्न आवश्यक छैन। हाम्रो बाबुले आँटिया लिएर गयो। यसै कारणले गर्दा हाम्रो मन्दिर भनेको हाम्रो घर हो। सक्नेले छुट्टै मन्दिर पनि बनाउनु राम्रै कुरा हो, तर हाम्रो आफ्नो मन त मनस्थिरम भवति, जहाँ गएर मन थिर हुन्छ त्यो ठाउँको मन जब नाम मन्दिर हो। घरमा पवित्र राख्नु, लिप्नु पोत्नु, सफा गर्नु, वरिपरि फुल लाउनु, राम्रो बनाउनु, सुग्घर राख्नु, घरमा साधु सन्तहरू ब्राह्मणहरू लिएर आएर घरलाई टेकाइरहनु, कोचाइरहनु, भगवान शिव र विष्णुको पूजा, हरिहरार्चनको भजन चिन्तन मन्त्र जप घरमा गरिरहनु। यसरी घर मन्दिर बन्छ। घर गाईका जब घिउको जब धुप मगमग बास्ना बाहिर आओस्, त्यसलाई जब गृह मन्दिर भन्छ। त्यस्तो जब घर बनाउनु शरीर पवित्र हुन्छ, मन्त्र जप्नाले मन पवित्र हुन्छ। स्नानहरू धेरै थरीका छन्, जल स्नान, भस्म स्नान, मृतिका स्नान, वायु स्नान, मानस स्नान, नुहाउने तरिका धेरै छन्। पानीले नुहाउने चलनलाई, जलले नुहाउनेलाई जल स्नान भने, मनै मन स्नान गर्दछन् त्यसलाई मानसिक स्नान भनिन्छ। मर्ने यो तिमीलाई मैले बताएँ।
शरीरमा नुहाएर शुद्ध हुन्छ भनेदेखि मन चाहिँ मन्त्र जपेर शुद्ध हुन्छ, मन मन्त्र जपेर पवित्र हुन्छ। त्यही भएर कलिमा मन्त्र जपको महत्त्व बताइएको छ। मन्त्र जपिरहनु। स्वयं भगवान परमात्मा ईश्वर भएर पनि बिहान जुरुक्क ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो। भगवानको जीवन कहानी सुनाइरहनु भएको छ। ब्रह्म मुहुर्त भनेको 3:30 बजे उठ्नुहुन्थ्यो भगवान। उठेर सबभन्दा पहिला गएर बाबा र आमाको घोडामा घगेर गएर गाईका पुच्छरमा घगेर अनि स्नान गरेर ब्रह्म गायत्री गायत्री मन्त्र जपिकन अनि पछिबाट गौदान गरेर ब्राह्मणहरूलाई दान आदि सारा सकेर अल्पाहार भनेको नास्ता खाएर जब सभामा भगवान जाने, दिनभरि रातका सम्पादन गर्ने, बेलुकी घरमा आउने, आफूले दिनभरि गरे सम्पूर्ण कुराहरू घर परिवारलाई बताइकन अनि जब आफ्नो चिन्तन आफैले गएर भगवान शयन गर्ने गर्न थाल्नुभयो। गृहस्थी धर्ममा रहेर भगवानले गरेका लीलाहरूलाई सम्झेर सोचेर पढेर र सुनेर संसारमा रहेका गृहस्थीहरू सारा आफ्नो कर्ममा प्रवृत्त बनुन्, यो सोचेर भगवानले लीला गर्नुभएको छ। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। त्यही भएर हामी पनि बिहान चाँडै उठ्नु पर्यो। कति बजे उठ्नुहुन्छ यहाँहरू? 3:30 बजे सबै उठ्ने भनेको छ। एउटै घरमा बस्नु कहीँ जानु छैन। हामी चाहिँ कहिले कहाँ कहिले कहाँ गएको उठ्नु भन्ने बेला सकिन्न। अब भोलिसम्म यहाँ बस्ने हो, भोलि फेरि पर्सि ओछ्यान बदलिन्छ, खानेकुरा बदलिन्छ। यहाँ अलिअलि बानी परेको थियो खाना बस्न सुत्नु, फेरि बिग्रिहाल्छ। कोही गयो बेसरी अर्को सिरानी हालिदिन्छन्, कोही गयो फ्याँच्छ तलै, कोही गयो खुर्सानी मात्रै हालेर जिब्रोले स्वादी थाहा पाउन्न, कोही गयो खुर्सानीको नामै हुँदैन। त्यही भएर हामी हिँडिरहने भएको हुनाले गर्दा निश्चित समयमा जब उठ्न गाह्रो होला, तर एउटै घरमा बस्नेवाला व्यक्तिहरू बिहान 3:30 बजे उठ्नु, ब्रह्म मुहुर्तमा उठ्नु। ब्रह्म मुहुर्तमा 3:30 बजे उठ्न नपाए 4 बजे 5 बजे ल 6 बजेभन्दा पहिला चाहिँ अनिवार्य उठ्नुपर्छ कम्तीमा पनि। अहिले त समस्या छ, रातभरि मोबाइल चलाएर बस्ने, 1 बजे 2 बजेसम्म, अब बिहान आएर कागले आएर आँखा ठुङ भन्दै सुत्ने, बेलुकी चाँडै सुत्ने, बिहान अनि जब छिटो उठ्ने, बिहान उठ्ने, बिहान उठेर जब एकदम बिहानै उठ्यो भनेदेखि दिनभर शरीर फुर्ती हुन्छ। बिहान उठ्ने सम्भव भए अझ घुम्न हिँड्ने भने त गाउँमा त यसै घुमघाम छ। जब बाहिर प्रातः स्नान, प्रातःमा जब वायु स्नान गर्ने उषा पान भन्छ, बिहानमा चन्द्रमाबाट अमृतका किरणहरू बाहिर आएका हुन्छन्। बिहान बाहिरमा हिँड्दाखेरि त्यो अमृतका जब कणहरू मुखमा पर्छन् र बिहान चाँडै उठ्नेवाला व्यक्ति धेरै वर्ष बाँच्छ भनेको छ। बिहान चाँडै उठ्यो भने काहीँमा पानी तताइन्छ, काहीँमा जब समय छ भने गोबर सोत्तर गरिन्छ। 6-7 बजे काम भ्याइयो, बिहानै आओ खेतबारीमा आओ काम भ्याओ, 10, 10:30 घर गयो खाना खाओ, त्यसो एकैछिनमा आराम गरो, फेरि 2-3 बजे शीतल फर्को फेरि काम गर्न आयो। बिहान 9 बजे उठ्ने, पकाएर खाँदा 12 बज्छ, खेतमा घाँस काट्न आउँदा 5 बज्यो, घर जाँदा दिनभरि काम एउटा मुठो घाँस। धन्न विदेशबाट बुढाले पैसा पठाइदिएका छन् र खाएका छन् अल्छीका ढ्याङहरू सबै। बिहान मैले यसो उठेर छतबाट हेर्छु, कोही चाँडै उठ्नु न यहाँ पनि मैले हेरिराखेको छु।
हे गोर्खा गोर्खाली जय जय भन नेपाली, गोर्खा गोर्खाली जय जय भन नेपाली, गोर्खा गोर्खाली जय जय भन नेपाली, नेपाली गोर्खा गोर्खाली जय जय भन नेपाली। हे गोर्खा गोर्खाली जय जय भन नेपाली, गोर्खा गोर्खाली जय जय भन नेपाली, गोर्खा गोर्खाली जय जय भन नेपाली, नेपाली रे।
अरे हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली, ए हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली, ए सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली, हे जय जय भन नेपाली, जय जय भन नेपाली, जय जय भन नेपाली, मेची महाकाली जय जय भन नेपाली, मेची महाकाली जय जय भन नेपाली।
मेची महाकाली जय जय भन नेपाली।
भगवानको 6 दिनसम्म जय भन भन्दाखेरि पनि हात माथि लाँदाखेरि गाना उला नै गर्नेहरू हो।
जय हो। जय हो।
श्री हरि हर भगवानको
जय हो।
हरि श्री
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अब
कति राम्रो मन्दिर पसती सलला बगेकी बागमती सलला बगेकी बागमती सलला बगेकी बागमती।
हरि बागमतीको कल कल शिवजीको दर्शन, बागमतीको कल कल शिवजीको दर्शन, पशुपति दर्शन गर्ने भक्त सारा तर्छन्।
दर्शन।
कति राम्रो मन्दिर बसती सलल बगेकी बागमती।
कति